यो पुस मसान्तभित्रमा कुनै न कुनै रूपमा ब्याङ्किङ सेवाको पहुँच ती स्थानीय तह बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कलाई मैले त्यसमा अलिक तागेताका साथ काम गर्न अनुरोध पनि गरेँ। र यसरी अहिले मुलुकमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा पनि 5,500 ब्याङ्क शाखा पुगेको थिएँ। अहिले झन्डै झन्डै 9,000 पुग्न लागिसके। करिब 2 वर्षको बिचमा झन्डै दोब्बर हुन थाल्यो ब्याङ्कको शाखा। अधिकांश शाखाहरू नाफा हुनुहुन्छ, एउटा दुईटा शाखाहरूमा मात्रै नाफा भएको छैन भन्नुभएको छ। तर त्यो चाहिँ केही सामाजिक उत्तरदायित्व पनि हुन्छ, केही राजकीय उत्तरदायित्व पनि हुन्छ। त्यो पुरा गर्नलाई त्यो गरिदिनुहुन्छ र अन्य शाखाको नाफाबाट त्यसलाई क्षतिपूर्ति गर्नुहुन्छ। त्यो ठुलो कुरो भएन, त्यसमा सन्तुष्टि लिने ठाउँ छ। मैले सन्तुष्टि पोखेको हुँ, यो राम्रो भएको छ भन्ने। दोस्रो कुरा मैले भन्नुपर्ने के हो भने नेपालमा चाहिँ विकासको गति सुस्त भयो, नेपालमा औद्योगिक व्यावसायिक वातावरण त्यति राम्रो बनेन भन्ने पनि एक थरीको गुनासो छ, एउटा सानो सेक्सनको यो गुनासो छ। मैले उहाँहरूलाई सोध्ने गरेको छु, यदि त्यसो हो भने ब्याङ्कमा ऋणको लागि थाकमाथि थाक निवेदन कसरी पर्ने हो? त्यति धेरै कर्जाको माग के को लागि हो? पुराण लाउन त पक्कै होइन होला, व्यवसाय नै गर्नको लागि हो। यदि व्यवसाय गर्नको लागि हो भने त व्यावसायिक वातावरण त रहेछ नि त मुलुकमा। अहिले ब्याङ्कको साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूकहाँ आएका सम्पूर्ण कर्जाका मागहरूको एउटा विवरण मलाई दिनुहोस्। कति वर्षसम्म लगानी गर्न पुग्ने माग सिर्जना भइसकेको छ, यो म हेर्न चाहन्छु। पक्कै पनि 2 वर्षको लगानीलाई पुग्ने माग त अहिले नै सिर्जना भएको होला। एउटा विषय यो। दोस्रो विषय, ब्याङ्कहरूमा करिब अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म 20% दरले निक्षेप बढ्दा पनि कर्जाको माग धान्न सक्ने स्थिति रहेन। भनेपछि कर्जाको माग त उच्च वृद्धि भइराखेकै छ। त्यो भनेको औद्योगिक व्यावसायिक क्षेत्रमै त्यो माग हो। त्यो मागलाई धान्नलाई अब ब्याङ्कहरूले आफ्नो क्षमता बढाउनु पर्ने, पुँजी बढाउनु पर्ने आवश्यकता त एकातिर छ नै, त्यसको अतिरिक्त लगानीको कुशलता पनि बढाउँदै लैजानुपर्नेछ। खास गरी हामीले तोकेका राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा लगानी बढाउने गरी साधन विनियोजन गर्नुपर्नेछ। त्यसतर्फ त्यो साधनलाई परिचालन गर्न ब्याङ्कहरू पनि लाग्नुपर्नेछ।